नमस्कार आदरणीय दर्शकवृन्द, अहिले विश्वमा धेरै ठाउँमा युद्ध चर्किरहेको छ। मध्यपूर्वमा हामीले इजरायल र प्यालेस्टाइन बिचको पनि युद्ध देखिरहेका छौँ। अर्कोतिर युक्रेन र रसिया बिचको युद्ध पनि हामीले देखिरहेका छौँ। त्यहाँ पनि धेरै व्यक्तिहरूको ज्यान गइरहेको छ भने ठुलो धनजनको क्षति भइरहेको छ। हेर्दा त युक्रेन र रसिया बिचको मात्रै लडाइँ देखिएको छ भने तर त्यहाँ चाहिँ जति क्षतिहरू भइरहेको छ त्यो हामीले पनि त्यसको पुर्ताल भर्न पर्ने देखिन्छ। किनभने हाम्रो यो अर्थव्यवस्था भनेको खालि कुनै एउटा देशसँग मात्रै सम्बन्धित छैन। कुनै एउटा देशमा नराम्रो किसिमका घटनाहरू घट्छन् भने त्यहाँ जे जति क्षति हुन्छ त्यो क्षति हामीले पनि बेयर गर्नुपर्ने हुन्छ। मैले यहाँ जोड्न खोजेको कुरा के भने हामीले अब हाम्रो देशलाई कसरी बचाउने? युक्रेनमा जसरी अहिले रातारात बमहरू बमबारी भइरहेको छ, त्यसले धेरै नै ठुलो जनधनको क्षति बनाइरहेको छ र कतिपय ठाउँहरूमा चाहिँ तपाईँको त्यहाँका संरचनाहरू ध्वस्त बनाइरहेको छ। उता इजरायल र प्यालेस्टाइनी बिचको द्वन्द्वले गर्दाखेरि त्यहाँका पनि भौतिक संरचनादेखि लिएर थुप्रै व्यक्तिहरूको ज्यान गइरहेको छ। हामीलाई त्यहाँ पनि चिन्ता छ। हेर्दाखेरि त इजरायल र प्यालेस्टाइनी बिचको मात्रै युद्ध देखिन्छ, त्यसको असरका विषयमा हामीले के बुझ्न जरुरी छ भने यदि विश्वमा त्यस्तै किसिमको द्वन्द्वहरू युद्धहरू चर्किरह्यो भने सायद मलाई लाग्छ हामी नेपालीहरू जसरी अहिले विदेशमा गएर कमाइरहेका छौँ, विदेशमा गएर हामीले चाहिँ हाम्रो आर्थिक उपार्जन गरिरहेका छौँ, ती सबै ढोकाहरू बन्द हुनेछन् र हामी देशभित्रै खुम्चेर बस्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसकारण त्यस्तो किसिमको अवस्था नआउनको निम्ति तपाईँ हामी अहिले नै चिन्तित हुन जरुरी छ। हामीले त्यस्ता खालका घटनाहरूबाट के सिक्ने त? हामीले हाम्रो देशलाई कसरी बचाउने? अहिले चाहे चाहिँ युक्रेन र रसिया बिचको युद्ध होस्, उहाँहरूले पनि आफ्नो देशलाई बचाउनको निम्ति युद्ध गरिरहनु भएको हो। हुनसक्छ त्यहाँ कुनै एउटा शक्तिले पनि काम गरेको होला, कुनै एउटा स्वार्थ सिद्ध गर्नको निम्ति कुनै राष्ट्रले त्यसरी खेल पनि खेलेको हुनसक्छ, त्यो खालको भूमिका पनि हुनसक्छ। तर जे जस्तो भूमिका भए पनि सायद मलाई के लाग्छ भने उहाँहरूको पनि आफ्नो अस्तित्वको लडाइँ हो। त्यसैले हामीले हाम्रो देशको अस्तित्वलाई कसरी बचाउने भन्ने कुरामा चिन्तित हुन जरुरी छ। अब हामीले कुनै पनि देशसँग सहकार्य नगरौँ, हाम्रो कुनै पनि कामहरू यहाँ बढ्न सक्दैन, सहकार्य गरौँ, हामीलाई पनि थिचोमिचो हुन्छ। चाहे हामी कामको सिलसिलामा विदेश जाउँ, त्यहाँ पनि थिचोमिचो छ। भने जस्तो हामीले स्यालेरी पाएका छैनौँ, कतिपय ठाउँहरूमा हामीलाई विभेद र चाहिँ तपाईँको अन्यायपूर्ण ढङ्गको व्यवहारहरू गरिएको छ, त्यहाँ पनि हामीले न्याय पाएका छैनौँ। त्यसकारण हामी जहाँसुकै गए पनि हामीलाई अन्याय अन्याय नै भइरहेको छ। त्यसकारण जबसम्म हाम्रो देशले विकास गर्दैन, आर्थिक विकास र आर्थिक उन्नति गर्दैन, तबसम्म हामीले विदेशमै गएर काम गर्न पर्नेछ। विदेश नै चाहिँ झोला बोकेर जान बाध्य छौँ हामी। त्यसकारण अब तपाईँ हामीले एउटा निर्णय गर्न जरुरी छ। हामीलाई पटक पटक ढाँट्दै आइरहेका छन् यी नेताहरूले भन्नको निम्ति, अथवा चाहिँ उनीहरूले आफ्नो पार्टीको सिद्धान्तहरू एउटा भन्ने, तर उनीहरू सत्तामा गएपछि उनीहरूले आफ्नो स्वार्थ पुरा गर्ने किसिमको निर्णयहरू गर्छन्। जस्तै अहिले के आइरहेको छ भन्दाखेरि 5 वर्षको हदम्यादको कुरा आइरहेको छ। यो के हो त? म तपाईँलाई भन्छु, 5 वर्षको हदम्याद भनेको के हो भने 5 वर्षसम्म भ्रष्टाचारीहरूलाई यदि कसैले पनि मुद्दा हाल्यो भने मुद्दा लाग्छ। 5 वर्ष पछाडि चाहिँ कसैले भ्रष्टाचार गरेको छ भने पनि मुद्दा हाल्यो भने त्यो मुद्दा लाग्दैन भन्न खोजेको। त्यसकारण यसबाट हामीले के बुझ्न खोजिराखेका छौँ भने अहिलेको सरकारले हिजो जो कैफियत गरेका थिए, हिजो जसले भ्रष्टाचार गरेका थिए, ती व्यक्तिहरूलाई 5 वर्षको हदम्याद राखेर चोख्याउन खोजेको देखिन्छ। हामीले अब यहाँ बुझ्न जरुरी छ, तपाईँ हामीले जुन भोट हालेर हामीले यी नेताहरूलाई चाहिँ पठायौँ, सत्तामा पठायौँ, सांसदमा पठायौँ, के त्यही निर्णय गर्नको निम्ति, त्यस्तै खालको कानुन बनाउनको निम्ति हामीले पठाएको हो उहाँहरूलाई? अब हामीले प्रश्न गर्ने कि नगर्ने? यो प्रश्न गर्ने अधिकार तपाईँ हामीलाई यो संविधानले दिएको छ।
हामी प्रश्न गर्न चाहन्छौँ, जो अहिले सरकारमा हुनुहुन्छ केपी शर्मा ओलीलाई चाहिँ यस्तो किसिमको विधेयक चाहिँ तपाईँको यस्तो किसिमको नियम बनाउनै नहुने हो अथवा यस्तो किसिमको नियम चाहिँ संशोधन गरौँ अथवा बनाउँ भनेर कुनै प्रस्ताव आउँदै नआउनु पर्ने हो। तर पनि कुनै कानुनको छिद्रमा अथवा जनतालाई ढाँटेर, जनतालाई छलेर, जनतालाई भ्रममा पारेर यो खालको चाहिँ तपाईँको एउटा नीति नियम बनाएर हिजोका ठुला भ्रष्टाचारी होस् चाहे साना भ्रष्टाचारी होस् तिनीहरूलाई चोख्याउने काम यो सरकारले गर्न खोजिरहेको छ। त्यसकारण हामीले के भनेका छौँ, यो सरकारलाई राम्रो काम गर्नुहोस्, हामी तपाईँलाई प्रशंसा गर्छौँ, हामी यो सरकारको विरोधी होइनौँ। तर जुन आत्मघाती र यो देशघाती अथवा देशद्रोही किसिमको देशलाई चाहिँ तपाईँको रसातलमा पुर्याउने, देशलाई चाहिँ तपाईँको खत्तम गर्ने खालको जुन नियम बनाउने प्रयास गरिएको छ, हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। हामी यसको पक्षमा छैनौँ। हामी यसको यी यस्ता खालका नराम्रा खालका निर्णयहरूको विरुद्धमा छौँ। यसलाई हामी अस्वीकार गर्छौँ। हामी यसलाई कुनै पनि हालतमा स्वीकार गर्ने पक्षमा छैनौँ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यदि कसैले पनि सत्तामा बसेर अथवा पदमा बसेर पदको दुरुपयोग गरेर कसैले भ्रष्टाचार गरेको रहेछ भने उहाँलाई आजीवन मात्रै होइन, 3 पुस्तासम्म चाहिँ मुद्दा चलाएर उनलाई चाहिँ हामीले जेल हाल्ने नियम हुनुपर्छ अथवा कुनै पनि बेला कसैले पनि मुद्दा हाल्यो भने मुद्दा लाग्ने हुनुपर्छ। यो सरकारले जनताको भावनालाई बुझेर अगाडि बढोस्, हाम्रो यो चाहना छ। हामी त्यो सल्लाह र सुझाव पनि दिन चाहन्छौँ। यो सरकारलाई हामीले जय जयकार गर्न चाहन्छौँ। तर यसले चाहिँ के काम गर्नु पर्यो त भन्दाखेरि जनताको भावना बुझेर काम गर्नु पर्यो। यहाँनिर हेर्नुहोस्, हामीले सदनमा पठाएको भनेको राम्रो काम गर्नको निम्ति पठाएको, राम्रो कानुन बनाउनको निम्ति पठाएको, तर उहाँले कस्तो कानुन बनाउँदै हुनुहुन्छ है? 5 वर्षको हदम्यादको कुरा गर्नुभयो। अहिले कुलमान घिसिङले चाहिँ तपाईँको हेर्नुहोस् यो अर्बौँ चाहिँ तपाईँको बकौता उठाउन छ। त्यो बकौता उठाउनको निम्ति उहाँ लागि पर्दाखेरि यही सरकारले बाँझो हालेर यही सरकारले चाहिँ कुलमान घिसिङलाई रोकेको होइन। एउटा कर्मचारीलाई हामीले डिमोरलाइज गरिरहेका छौँ, एउटा कर्मचारीलाई हतोत्साही गरिरहेका छौँ उसको ड्युटीबाट। अनि एउटा कर्मचारीले नेपाल सरकारको कुनै पनि निकायमा बसेर आफ्नो निर्णय कसरी गर्न सक्छ अथवा उसलाई स्वतन्त्र रूपमा कसरी काम गर्न चाहिँ उसले मिल्छ। त्यसो भएको हुनाले यो सरकारले आफ्नो अधिकारदेखि बाहिर गएर निर्णय गर्यो भने मलाई लाग्छ स्वतःस्फूर्त रूपमा जनताहरू सडकमा उत्रिनेछन् र यो सरकारलाई बङ्गलादेशमा जसरी चाहिँ तपाईँको बहुमतको सरकारलाई केही दिनको आन्दोलनले बढारेर उनलाई चाहिँ अहिले भारतमा निर्वाचनमा पठाएको छ, यो सरकारलाई पनि निर्वाचनमा नपठाउला भन्न सकिँदैन। यो हेक्का राखोस्, यो अहिलेको सरकारले जो जो चाहिँ तपाईँको चाहे त्यो गठबन्धनको सरकार होस्, चाहे जस्तो सुकै नेपाली काङ्ग्रेसको होस् अथवा जुनसुकैको होस्, तर हामी के भन्न चाहन्छौँ भने हामी यो देशको एउटा जिम्मेवार नागरिक भएको हैसियतले के भन्न चाहन्छौँ भने यो नराम्रो किसिमको अथवा जनतालाई अप्रिय लाग्ने खालको अथवा यो देशको अहित हुने किसिमको निर्णय नगरियोस्। अझ भन्ने हो भने यो भ्रष्टाचार जस्तो अत्यन्तै जघन्य अपराध अथवा यो देशलाई चाहिँ तपाईँको ध्वस्त बनाउने भाइरसहरूलाई जसरी चाहिँ 5 वर्षको हदम्यादको नियम बनाएर एउटा सुन पानी छर्केर उनीहरूलाई क्लिन बनाउने काम गर्न खोजिँदैछ, हामी यसको पनि चाहिँ तपाईँको खबरदारी गर्न चाहन्छौँ। यदि यो सरकारले यस्तै किसिमको निर्णय गर्छ भने सायद मलाई लाग्छ तपाईँ हामी पनि सडकमा उत्रिएर हेर्नुहोस्, कुनै पनि बेला हामीलाई यो सरकारले धरपकड गर्न सक्छ र गोली पनि चलाउन सक्छ। त्यसको निम्ति हामी हाँसी हाँसी गोली थाप्नको निम्ति तयार हुनुपर्छ। यदि हामीले यो गर्नको निम्ति पनि हिचकिचायौँ र हामी मर्नको निम्ति डरायौँ भने यो देश अहिले जुन अवस्थामा छ भोलि यो अवस्थादेखि पनि अझ तल झर्नेछ। यो भनेको के हो त भन्दाखेरि हाम्रो देशको जुन आर्थिक रूपमा जर्जर अवस्थामा पुगेपछि यो देशलाई कसले चाहिँ थाम्न सक्छ? यो देशलाई कुनै न कुनै बेला हुन सक्छ। हाम्रो शङ्का के छ भन्दाखेरि चीनबाट पनि चाहिँ अतिक्रमण हुनसक्छ र भारतबाट पनि अतिक्रमण हुनसक्छ। त्यो इतिहास हामीले पढेका छौँ। किन भन्दाखेरि भारतबाट टुक्रेको पाकिस्तान र पाकिस्तानबाट टुक्रेको बङ्गलादेश त्यही हाम्रो छिमेकी राष्ट्रहरू हो। हामीले त्यहाँबाट पनि बुझ्न जरुरी छ र त्यहाँबाट पनि हामीले चाहिँ पाठ सिक्न जरुरी छ। भोलि यो देशलाई टुक्र्याउनको निम्ति मलाई लाग्छ त्यस्तै खालका पात्रहरू जसले यो देशलाई टुक्र्याउन चाहिरहेका छन्, यो देशलाई चाहिँ गलत मान्छेको हातमा चाहिँ तपाईँको हस्तान्तरण गर्न खोजिरहेका छन्, तिनीहरूको हामीले पहिचान गर्न जरुरी छ र उनीहरूलाई हामीले अहिले नै खबरदारी गर्न जरुरी छ। जसले गलत निर्णय गर्दै आइरहेको छ, हामी फेरि पनि भन्न चाहन्छौँ कि त्यस्ता व्यक्तिहरूले यदि गलत निर्णय गर्छन् भने हामी उनीहरूलाई खोजी खोजी, पानी मुनि लुकेको होस् अथवा जहाँसुकै लुकेको होस्, हामी खोजी खोजी त्यस्ता व्यक्तिहरूलाई बाहिर निकाल्नेछौँ र जनताले चाहिँ सडकमा कारवाही गर्नेछन् त्यस्ता व्यक्तिहरूलाई। त्यसकारण म फेरि चेतावनीका साथ के भन्न चाहन्छु भने हामीले कुनै पनि सरकारमा, हामीले कुनै पनि व्यक्तिलाई सरकारमा पठाएका छौँ, प्रधानमन्त्री बनाएका छौँ, मन्त्री चाहिँ बनाएका छौँ, तर ती मन्त्रीहरूले कस्तो निर्णय गर्छन् भन्ने कुराको खबरदारी गर्ने र हामीलाई आवाज उठाउने, गलत काम गरेको छ भने तपाईँले गलत गर्नुभयो भनेर हामीले आवाज उठाउने यो संविधानले हामीलाई त्यो अधिकार दिएको छ। त्यसकारण तपाईँहरू मन्त्री र प्रधानमन्त्री बन्नुभयो र तपाईँले हरेक निर्णय गरेकोलाई हामीले चाहिँ रबर स्ट्याम्प जस्तो भएर अथवा चाहिँ तपाईँलाई जे निर्णय गर्नुभयो त्यसलाई हामीले सही थाप्नको निम्ति हामी होइन। हामीले के भनिरहेका छौँ भने तपाईँहरू सही काम गर्नुहोस्, जनताले तपाईँले कस्तो निर्णय गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ भनेर नजिकबाट निहालिरहेका छन्। तपाईँलाई लाग्ला यहाँका जनताहरूलाई जति पनि भ्रम छर्न सकिन्छ, यहाँका जनतालाई हामीले लाटो बनाउन सकिन्छ भन्ने तपाईँलाई भ्रम होला। त्यो भ्रमबाट तपाईँ मुक्त हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको जनता हिजोको जनता हिजोको जस्तो छैनन्, धेरै कुरा बुझ्नेछन्। त्यसो भएको हुनाले तपाईँलाई हामीले प्रधानमन्त्री बनाएका छौँ, मन्त्री बनाएका छौँ, त्यसकारण तपाईँले गरेको हरेक निर्णय सही हुन्छ भन्ने छैन। तपाईँले प्रधानमन्त्री पदमा बसेर हाम्रो आवाजहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा चाहिँ भनाइहरूलाई यदि केही होइन जस्तो तरिकाले अगाडि बढ्नुभयो भने तपाईँलाई फेरि पनि हामीले चेतावनीका साथ के भन्न चाहन्छौँ भने तपाईँलाई पनि कुनै दिन कठालोमा समाएर त्यो गद्दीबाट, त्यो बालुवाटारबाट तपाईँलाई बालकोटमा पुर्याउनको निम्ति पनि नेपाली जनता तयार छन्। हामी तयार छौँ त्यसको निम्ति। तपाईँले त्यो कुराको दिमाग, त्यो कुराको चाहिँ हेक्का राखेर तपाईँ निर्णय गर्नुहोला। यदि तपाईँ जनताको पक्षमा काम गर्न चाहनुहुन्छ भने लोकप्रिय काम गर्नको निम्ति तपाईँलाई मार्ग प्रशस्त छ। कुनै पनि नियम कानुनले तपाईँलाई भाँजो हालेको छैन। अहिले कुनै पनि पार्टीले तपाईँलाई चाहिँ रिस्ट्रिक्सन पनि गरेको छैन। तर तपाईँ निर्णय गर्नको निम्ति स्वतन्त्र हुँदाहुँदै पनि जनघाती किसिमको, राष्ट्रघाती किसिमको र जनतालाई उत्तेजित गराउने, जनतालाई चाहिँ भ्रम छर्ने किसिमको निर्णय गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ जस्तो व्यक्तिलाई पनि सायद मलाई लाग्छ यदि यो संविधानले दिँदैन भने त्यस्तो नियम बनाएर सडकबाट निर्णय गरेर तपाईँलाई कठालोमा समाएर हिजो जसरी राजालाई कठालोमा समाएर गद्दीबाट तल झारेका थिए, तपाईँको त्यो सानो गद्दीबाट पनि तल झार्न नपरोस् भन्ने हामी त्यो चेतावनी दिन चाहन्छौँ। अब तपाईँले अहिले जुन काम गर्न खोज्दै हुनुहुन्छ यो त मैले भनिसकेँ गलत गर्दै हुनुहुन्छ। यस्तै किसिमको भावना यदि तपाईँ पूर्वदेखि पश्चिमसम्मको जनतालाई सोध्दै जानुहोस्, मैले गरेको निर्णय सही छ कि छैन भनेर तपाईँ सोध्दै जानुहोस्, त्यतिखेर तपाईँले के पाउनुहुन्छ त? तपाईँलाई जुन किसिमले हामीले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ तपाईँको सरकारमा पठायौँ, प्रधानमन्त्री बनायौँ, एउटा कोठामा बसेर त्यो निर्णय गर्नको निम्ति देशघाती किसिमको, राष्ट्रघाती किसिमको, जनघाती किसिमको, अलोकप्रिय हुने किसिमको निर्णय गर्नको निम्ति के हामीले पठाएका हौँ, यो जनताले पठाएको हो? म प्रश्न गर्न चाहन्छु। त्यसको निम्ति होइन, तपाईँ गरिबी निवारण गर्ने कुरा गर्नुहोस्, त्यसको निम्ति तपाईँले कति बजेट छुट्याउनु भयो? हाम्रा देशभरिमा देशभरि चाहिँ जनताले चाहिँ यति धेरै दुःख पाएका छन्, यहाँ समस्याका चाङहरू छन्, समस्याहरू बग्रेल्ती यो समाजमा देखिएको छ। त्यसको समाधान गर्ने कुरा तपाईँ कहिले गर्नुहुन्न। तपाईँ कुनै कुनै ठाउँमा गएर हँसाउनुहुन्छ अनि तपाईँलाई एउटा जोकर जस्तो ठान्दैनन्। त्यसो भएको हुनाले राष्ट्रिय अर्थतन्त्र बढाउने निर्णय गर्नुहोस्, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने कुरा गर्नुहोस्। त्यसको निम्ति हामी जहिले पनि त्यो पक्षमा उभिनेछौँ, तपाईँको पक्षमा हामी बोल्नेछौँ। तर तपाईँ त्यो नगरेर गलत ढङ्गको गलत तरिकाको जब निर्णय गर्दै जानुहुन्छ र तपाईँले मैले नै म नै अल इन अल हो र मैले गरेको निर्णय चाहिँ सही हो भन्ने किसिमले जब तपाईँ अगाडि बल मिचाइ गरेर चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँलाई कुनै न कुनै बेला हेर्नुहोस्, अहिले त तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू मन्त्री हुनुहुन्छ होला, तर जनताले अब त्यो दिन हिसाब किताब गर्नेछन् जुन दिन चाहिँ तपाईँको चुनाव आउँछ। त्यसो भएको हुनाले भोलिको दिन तपाईँ सोच्नुहोस्, तपाईँले आफूले आफूलाई मात्रै नसोच्नुहोस्, आउने जेनेरेसनहरूले तपाईँलाई कसरी हेर्नेछन् र कसरी मूल्याङ्कन गर्नेछ भन्ने कुराको हेक्का पनि राख्नुहोस्। म यो अनुरोध गर्दै फेरि पनि अहिले सत्तामा गएका प्रधानमन्त्री मन्त्रीहरू हुन् अथवा क्याबिनेटमा जो जो मन्त्रीहरू हुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले फेरि पनि एकपल्ट आफूले गरेका निर्णयहरू, आफूले गर्न खोजेका कुराहरू के छातीमा हात राखेर एकचोटि सोच्नुहोस् त, यो देशको निम्ति तपाईँले त्यो निर्णय गर्न खोज्दै हुनुहुन्छ? जनताको चाहना अनुरूप तपाईँले त्यो निर्णय गर्दै हुनुहुन्छ अथवा तपाईँहरू जो क्याबिनेटमा दुई चारजना बसेर गर्दै गरेको निर्णय हो? अनि के हामीले यस्तै किसिमको निर्णय गर्नको निम्ति तपाईँहरूलाई हामीले सत्तामा पुर्याएका हौँ, प्रधानमन्त्री, मन्त्री अथवा सांसद बनाएका हौँ? यो प्रश्न गर्न चाहन्छु। यदि होइन भने तपाईँले गरेको निर्णय गलत छ। तपाईँलाई हामीले यो देशको अर्थतन्त्र माथि उठाउनुहोस् भनेको, कुलमान घिसिङलाई काम गर्न नदिएर के तपाईँले यो देशको अर्थतन्त्र बढाएको हो? तपाईँले त एकाध चाहिँ तपाईँको एउटा दलाली एकाध किसिमको उद्योगपतिको पक्षमा रहेर उनीहरूको पक्षमा निर्णय गरेर तपाईँले देशलाई चाहिँ घाटामा लगिरहनु भएको छ। हामीले यो प्रश्न उठाइरहेका छौँ। यो प्रश्न उठाउन मिल्ने कि नमिल्ने? त्यसो भएको हुनाले म के भन्छु भने हामीलाई बढी कराउन नलाउनुहोस्। हामी तपाईँले के गल्ती गर्नुहुन्छ भनेर जहिले पनि सुन्ने हामीलाई त्यो समय पनि छैन, किनभने हामीले त यो देशको अर्थतन्त्र धान्नुपर्छ, हामीले यो देशको कामहरू गर्नुपर्छ अनि देशलाई हामीले अगाडि बढाउनुहुन्छ। सरकारले के गल्ती गर्छ भनेर हामीलाई टेलिभिजन र रेडियो सुनिरहने हामीलाई फुर्सद छैन। त्यसकारण हामीलाई अथवा जनतालाई तपाईँ धेरै दुःख दिने काम नगर्नुहोस्, तपाईँहरू सही काम गर्नुहोस्। हामी जहिले पनि तपाईँलाई ताली बजाउनको निम्ति तयार छौँ, तपाईँलाई जहिले पनि सपोर्ट गर्न तयार छौँ। तर एकपछि अर्को गल्ती गर्दै जानुभयो र जनता विरोधी किसिमको चाहिँ निर्णय गर्दै जानुभयो भने हामी हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्मका जनताहरू उर्ल्यौँ भने तपाईँको संविधानले, तपाईँको प्रहरीले, तपाईँको आर्मीले अनि तपाईँको सशस्त्रले धान्ने छैन। त्यतिखेर हेर्नुहोस्, तपाईँको बुलेटले पनि तपाईँको कुनै पनि जनताको आवाजलाई निस्तेज गर्न सक्दैन, जनताको आवाजलाई दबाउन सक्दैन। त्यो जनसागर बालुवाटार छिर्नेछ र तपाईँलाई यो बङ्गलादेशमा त राताराती तपाईँको आर्मीले नि चाहिँ तपाईँको आर्मीको हेलिकप्टरबाट नि शेख हसिनालाई चाहिँ तपाईँको भारत पुर्यायो। तपाईँहरूलाई त त्यो चान्स पनि हुँदैन भनेर हामी भनिरहेका छौँ। त्यसकारण तपाईँलाई हेक्का रहोस्। अब म यति भन्दै फेरि पनि अहिलेका जुन सरकारमा बसेका मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ, म उहाँहरूलाई अत्यन्तै विनम्रताका साथ म के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि हाम्रो साथ चाहिएको छ भने, यदि तपाईँहरूलाई जीवन्त बन्नु छ भने, अथवा तपाईँले हिस्ट्री, राम्रो हिस्ट्री कोर्न तपाईँ चाहनुहुन्छ भने राम्रो काम गर्नुहोस्। हामी त्यसकै शुभकामना दिन चाहन्छौँ। हवस् त, धन्यवाद।